देशको उन्नति गर होइन, 50 लाखभन्दा बाहिर छन् त्यतिले मात्रै हामीलाई पुग्छ। तर म के भन्न चाहन्छु भने हाम्रा केही कमी कमजोरीहरू छन्। हामीले पनि राम्रो अघि नै अर्थ सचिवज्यूले भन्नुभयो, एक्जिस्टिङ कानुनले पनि हामीलाई साह्रो अप्ठ्यारो परेको छ। सुत्दा पनि चलिरहन्छ, उठ्दा पनि चलिरहन्छ। हाम्रो त के हुनुपर्छ, जहाजको पार्ट किन्नको लागि त 12 घन्टाभन्दा त ढिलो गर्नै हुँदैन। तर अस्ति मेरो एउटा जहाज बिग्रियो, सामान गर्दाखेरि अब 15 दिन लाग्छ भन्छ, बल्ल बल्ल एक महिनामा बनायो। अब यस्तो खालको छ, यसलाई पनि यो खालको फुक्का भयो भने, किनभने सर्टेन टाइम हेरेर कुन पार्टलाई के गर्नुपर्छ भन्ने कुरा अझै पनि कानुनमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छन् भन्ने जस्तो लाग्छ। र मोटरमा चाहिँ फरक हुन्छ, जहाजको कुनै पनि पार्ट बिग्रियो भने नयाँ पार्टको रिप्लेस हुन्छ।
हल्ला खल्ला गराउने अनि चाहिँ त्यहाँ भद्रगोल गराउने जस्तो गराए पनि हुनसक्छ। तर अहिले चाहिँ धेरै जसो मेरो साथीहरूलाई भन्छु हजुरको, अहिले चाहिँ हामी चाहिँ अलिअलि कुवाको भ्याकुता पनि भए जस्तो देखियो होइन। अहिले अमेरिका र युरोपमाहरू कुनै पनि मल्टिनेसनल कम्पनीले अन्डर the table payment गर्ने असम्भव भइसक्यो छ अहिले। त्यो ठुल्ठुलो चाहिँ हजुरको चाहिँ कम्पनीको सिइओहरू चाहिँ राजीनामा दिनु परिरहेको छ, त्यहाँ जेल हालिरहेको छ त्यहाँ। अस्ति भर्खर बिबिसीमा आएको थियो हजुर, म आफैले हेरेको त एकजना चाहिँ कमिसन एजेन्टलाई चाहिँ के चौधरी भन्नेलाई चाहिँ जेलमा नै हाल्यो त हजुर, ठुलो व्यापारी होइन। यो एक महिना अगाडि मात्रै त्यो चाहिँ रोल्स रोयस कम्पनीको के कुन चाहिँ मुलुकमा चाहिँ उसले चाहिँ मिलम्यान गरेर टेन्डर गर्यो भनेर। अहिले चाहिँ होला 10 वर्ष पहिले होला, 20 वर्ष पहिले होला त्यो कमिसन एजेन्ट यताउता। अहिले चाहिँ कुनै मान्छेले कुनै कम्पनी युरोपियन कम्पनीसँग कमिसन लिने अथवा उसको एजेन्ट भएर त्यो कमिसन लिन्छु भनेर सोच्ने भने त्यो कल्पनै गर्नु नगरे पनि हुने भइसक्यो अहिले।